नमस्ते, आज चाहिँ हाम्रो दाई भेट भएको छ। म चाहिँ धनकुटा वार्ड नम्बर 3 हो, अनि दाई चाहिँ हाम्रो हिले धनकुटा नम्बर 1।
हिले एक।
हजुर, चिया खाने मनसायले भेट भएको छ। यो अनौपचारिक एउटा सानो इन्टरभ्यू नै नभनौँ, यो अनौपचारिक बातचित। अनि दाईको चाहिँ एउटा मलाई एउटा कुरो राम्रो लाग्यो। दाई त अब यहाँ एकदमै चर्चित हुनुहुन्छ हङकङमा, चर्चित नाम हो प्रदीप थापा। र दाईको एउटा अहिले चाहिँ एउटा ठुलो प्रोजेक्ट धरानमा हुँदैछ, त्यो बारेमा चाहिँ मलाई अलिकति जिज्ञासा लाग्यो। त्यो भएर दाईको त्यो बारेमा के हुँदैछ, कसो हुँदैछ भनेर चाहिँ सोध्नु लागिरहेको छु। अब दाईले के भन्नुहुन्छ हेरौँ। दाइ, यो धरानमा बन्दैछ बिग बुद्धको मूर्ति, यो चाहिँ अब धरानको सान मात्रै होइन, यो चाहिँ अब राष्ट्रिय होइन एउटा गौरवकै कुरा हो यो।
हो,
अन्त यो अहिले निकै अगाडिदेखि नै बन्दैछ भन्ने सुनेको, अहिले कहाँसम्म पुगिरहेछ होइन, अवस्था कस्तो छ दाइ अहिले?
यो चाहिँ कस्तो भन्नाले म चाहिँ एउटा हङकङमा बसेर एउटा हङकङ नेपाली महासङ्घको अध्यक्ष हुँदाखेरि अब यहाँ धेरै समाजमा काम गरेँ। अनि त्यसपछि मैले के गर्ने भन्दाखेरि अब आफ्नै नेपालमा एउटा बुद्ध जन्मेको एउटा राम्रो गरौँ भन्ने, आफ्नो अरूतिर सक्दैन, आफ्नै जिल्लातिर आफ्नो ठाउँतिर होइन, किनभने धरान धनकुटा रोडमा नै एउटा सुन्दरता जग्गा हेरेर चाहिँ पछि म त्यो खोजीमा जाँदाखेरि पछि मैले त्यो छोटी मरङ भन्ने त्यो डाँडामा चाहिँ एकदम राम्रो ब्युटिफुल धरान 4 पर्दो रहेछ। त्यो डाँडा त मलाई थाहा थिएन कहाँ हो के हो कसको हो भनेर। पछि त्यो गर्दाखेरि साथीभाइसँग बुझ्दाखेरि चाहिँ त्यो चाहिँ वनको जग्गा रहेछ। अनि पछि मैले वनसँग कसरी मिलेर यसलाई चाहिँ एउटा यो धार्मिक एरिया बनाऊँ भन्ने हिसाबले चाहिँ एउटा बुद्धको त्यो गर्दाखेरि त्यो चाहिँ पछि मैले संस्था खडा गरेँ, सूर्योदय बुद्ध विहार 1000 बिग बुद्ध भनेर।
हजुर, यो प्रोजेक्टको दाइ नै होइन प्रमुख? हजुर।
मै
ए हजुर, कति बिघामा बन्दैछ दाइ, कस्तो छ यो?
यो चाहिँ अहिले हामीले चाहिँ नेपाल सरकारबाट यो वनबाट चाहिँ हाम्रो 18 बिघामा चाहिँ जग्गा छ। तर हामीले त्यो 18 बिघा जग्गा चाहिँ किनभने पछि चाहिँ अलिकति यो पार्किङहरू गर्दाखेरि अलिकति त्यसलाई बुद्ध गार्डनहरू गर्दाखेरि चाहिँ धेरै चाहिन्छ भनेर चाहिँ त्यो सबै गर्दाखेरि 18 बिघा आयो।
ए हजुर।
आउँदाखेरि चाहिँ बन्नु त हाम्रो त्यत्रो उयोसँग त बन्दैन, 3-4 बिघामा बनिहाल्छ होइन। अहिले 18 बिघा छ।
ए दाइ, अनि यो जस्तै यो यसको लगानी चाहिँ कति जति होला दाइ?
लगानी चाहिँ यो हामी डिपेन्ड अब मेटलमा पर्छ। तपाईँले ढुङ्गामा बनाउने कि तपाईँको यो फाइबरमा बनाउने कि तपाईँको यो तामाको पाता हुन्छ नि त्योबाट मेटलबाट बनाउने कि भन्ने यो फरक छ यसको।
ए हजुर हजुर। हजुर हजुर। ए हजुर, अहिले तपाईँहरू कुन टुङ्गोमा लाग्नु भएको छ अहिले?
अहिले हाम्रो अझै पनि हामीले फाइनल चाहिँ गरेको छैन।
हजुर।
त्यो योभन्दा अगाडि हामीले भर्खर भर्खर सुरु गर्दाखेरि चाहिँ काठमाडौँको सबै मूर्तिकारहरूलाई भेट्दै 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 जाँदाखेरि अहिले नेपालको सबभन्दा टप मूर्तिकार भनेको चाहिँ राजकुमार शाक्य, तर उहाँ अहिले हुनुहुन्न, बित्नुभयो बिचरा।
ए हजुर हजुर। ए हजुर हजुर।
यो कार्यक्रम सबै उहाँले चाहिँ भुटानमा चाहिँ 117 फिटको चाहिँ एउटा बनाइसक्नु भएको थियो 2010मा है, बनाइसकेको थियो।
हजुर हजुर।
त्यहाँदेखि उहाँलाई भेटेर उहाँ पनि आएर जग्गाहरू सबै हेरेर गर्दाखेरि उहाँले त्यति बेला यो 2018-19 चाहिँ उहाँले के भन्दै थियो भने 175 फिटको बनाउँदाखेरि चाहिँ 1 अरब 30 करोडमा बन्छ भन्ने थियो कि। पछि त्यहाँदेखि उहाँ बित्नु पनि भयो।
ए हजुर।
त्यहाँदेखि बित्दाखेरि अहिले हामीले त्यत्रो फेरि टाइम पनि धेरै 5 वर्ष लाग्छ भन्दाखेरि चाहिँ, तर बुद्ध चाहिँ अब धेरै प्रकारले पनि बनाउन सक्ने रहेछ। त्यहाँदेखि अहिले हामीले छिटो राम्रो गर्ने हो भने हामीले अब जस्तो कि 14-15 करोडमा यो मेटल फाइबरको पनि बन्छ, तर त्यो धेरै टिकाउ हुँदैन अरे के।
ए हजुर हजुर। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अहिले यो तामाहरूबाट बनाउँदाखेरि पनि भयो, महँगो भयो, ढिलो जान्छ, तर आर्थिक पनि सङ्कलन गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि समयको कारणले गर्दा अहिले हामीले फेरि तपाईँको यो जापानमा यो ढुङ्गा खोपेर बनायो नि, जुन हाम्रो कारिगरहरू नेपालबाट गएको, उहाँहरूसँग पनि हाम्रो बस्दाखेरि चाहिँ उहाँले चाहिँ सबभन्दा टिको चाहिँ ढुङ्गाको हुन्छ होइन।
हजुर हजुर। ए हजुर हजुर। हजुर।
100 फिटको ढुङ्गाको बनाउँदाखेरि 1 वर्षभित्र हामी तयार गर्छु र अहिले हामीसँग धेरै प्रकारको यो मिसिनहरू छ ढुङ्गाको गर्नु। अनि यो चाहिँ कहिले बिग्रिँदैन पनि, यसलाई हामीले राख्नुको लागि चाहिँ ढुङ्गाको एकदम राम्रो हो भन्ने कुराहरू त्यस्तो कारिगरहरू पनि भेटेको छु।
ए हजुर। ए हजुर हजुर।
अनि प्रकार प्रकारको भेटेको छु, तर हामीले डिसाइड गरेको छैन। अब हाम्रो कार्य समितिसँग बसेर हामीले गरेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा थियो।
ए हजुर।
तर बिचमा हाम्रो यति बेलासम्म निकै हामी अगाडि बढ्थ्यो।
तर त्यो बुद्ध बन्ने भन्दाखेरि चाहिँ बुद्धको छेउछाउमा चाहिँ 116जना जग्गा किनबेच भयो क्या।
ए त्यसले गर्दा पनि अलिकति ढिलो भयो होइन।
हो, त्यसले गर्दाखेरि
यो बुद्धको कति फिट होइन अल्गो बन्दैछ त यो?
हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ भन्दाखेरि चाहिँ 175 फिटको बुद्ध बनाउने भनेर हामीले यो कुराहरू हामीले माइनिटिङ पनि गरेको हो। तर अहिले त्यो जमिन पनि हामीले 175 फिटको बनाउँदाखेरि त्यो जमिन पनि स्ट्रङ हुनु पर्यो, सोइल टेस्टमा पास हुनु पर्यो होइन।
हजुर हजुर
त्यहाँदेखि त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ 175 फिटको एकदम ठुलो हाइट पनि त्यहाँको विन्ड हावाहरूले पनि त्यसलाई असर पार्न सक्छ भन्ने कुरा हुँदाखेरि चाहिँ हामीले चाहिँ 25 फिटको एउटा बिल्डिङ गरेर 100 फिटसम्मको बुद्ध चाहिँ गर्दाखेरि हाम्रो 150 फिटमा चाहिँ हाम्रो बुद्ध चाहिँ बन्नु सक्छ।
हावाले हजुर त हजुर हजुर भनेपछि यो त लगभग साउथ एसिया होइन, हाम्रो यो 7वटा कन्ट्रीहरूमा नै अलिकति ठुलै हुने हो क्या?
ठुलै हुन्छ, ठुलै हुन्छ, ठुलै हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि हामीले चाइनातिर पनि गयो, ठुल्ठुलो बुद्धहरू चाहिँ धेरै प्रकारको।
हजुर
तर त्यही हो, बुद्ध बनाउनु यति गाह्रो छैन है, किनभने एउटा भगवान् बुद्धको सबैको सहयोग चाहिँ आउँछ यसमा भन्ने मलाई लागेको छ।
आउँछ। हो
त्यहाँदेखि त्यसले गर्दाखेरि विशेष गरी त्यो ठाउँमा चाहिँ अहिले त्यो जग्गाहरू किनबेच भएको कारणले कतिजनाको सरकारी जग्गा किन्यो भनेर मुद्दा लागेको हुनाले उहाँहरूको फैसला नहुन्जेल हामी पनि अलिकति रेस्ट गरौँ न, अलिकति बुझ्नु पाऊँ, समय पाइरहेछु।
हजुर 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 अन्य गृह कार्यहरू हजुर हजुर
त्यहाँदेखि त्यसले गर्दा हामी अलिकति रोकेको पनि छु। त्यहाँदेखि बिचमा अलिकति म पनि हेल्थको कारणले हङकङमा अहिले ट्रिटमेन्टहरू भइरहेछ, त्यसले गर्दा हाम्रो मिटिङहरू भइरहेछ।
ए हजुर
र अहिले त्यो ठाउँमा पनि हाम्रो यो 36 फिटको बुद्ध त बनाएको छ हामीले, त्यो चाहिँ अहिले बनाएको छ।
हजुर त्यहाँ बनाइसक्नु भएको छ अलरेडी है?
त्यो चाहिँ धार्मिक एरिया त हामीले बनाएर अहिले तपाईँको शनिबारको दिन त त्यहाँ 300बाट 400 मान्छे आउँछ है।
हजुर हजुर ए हजुर हजुर ए अहिले पनि आउने जाने चाहिँ भइरहेछ।
अहिले 6जना स्टाफ छ, अनि 6जनालाई महिनाको मान्छे भिड हुन्छ।
ए हजुर शुल्क पर्छ कि पर्दैन त यो?
मलाई अहिले पनि मैले त्यहाँ आफ्नो खुसीले कसैले डोनेसन गर्छ, गर्दाखेरि त्यो पैसाले अहिले के भन्छ भने तपाईँ छैन, त्यो तोकेको छैन।
ए डोनेसन आफै खुसी। हजुर प्रवेश शुल्कै छैन। हजुर
त्यहाँदेखि त्यहाँ कसैले अब 100 200 दिँदाखेरि त्यो पैसा भेला हुँदाखेरि त्यहाँ तपाईँको बिजुलीको पैसाहरू तिर्नु पर्यो, पानीको पैसाहरू तिर्नु पर्यो होइन।
ओहो
अनि कहिलेकाहीँ त्यहाँ स्टाफहरूलाई ग्यासहरू सिद्धिन्छ, रासन पानीहरू सिद्धिन्छ। त्यो 5जना त्यहाँ बसेर त्यो 5जनाले चाहिँ अहिले त्यहाँको राम्रो काम गरेको छ, त्यो बिरुवाहरू रोप्ने, साफसफाइ गर्ने, अनि त्यो डाँडामा हर कुराहरू गरेको हुनाले त्यो ठाउँ चाहिँ सुरु चाहिँ भइसकेको छ।
हजुर हजुर
तर हामीले अब ठुलो बनाउनु चाहिँ एकदम यसमा चाहिँ अगाडि हामी बढिरहेको छौँ र चाँडै गर्नेमा हामी सोच गर्दैछौँ।
हजुर दाइ जस्तै त्यहाँको जस्तै सरकारले कतिको सहयोग पाउनु भएको छ कि छैन, अथवा त्यहाँ सरकारसँग कस्तो चाहिँ तपाईँले अपेक्षा गर्नुभएको छ होइन?
अहिले सरकारसँग हामीले अहिले त्यत्रो सोच गरेको छैन, किनभने त्यो जमिन पनि सरकारले दिएको हो, बत्ती पनि सरकारले दिएको हो।
हजुर हजुर त्यो ठुलो, त्यो नै ठुलो सहयोग भयो। हजुर हजुर
अनि त्यसले गर्दाखेरि हामीले सरकारलाई अहिले पनि हामीले जस्तै कि अस्ति पनि मलाई फोन गरेको थियो, अब बजेट हाल्ने टाइम भयो तपाईँ आउनुहोस् भनेर मलाई थुप्रैले बोलाएको छ क्या।
हजुर
त्यहाँदेखि त्यसले गर्दाखेरि मैले अहिले बजेट लिएर काम नगरौँ, अहिले चाहिँ पहिला हामी सबै रेडी, बजेट आउने बित्तिकै हामीले काम एकदम हतारेर काम गर्नुपर्ने हुन्छ, बिग्रिन्छ।
हजुर हजुर
किनभने बजेटपट्टि नगएर पहिला हाम्रो कन्सेप्टहरू चाहिँ रेडी गरेर चाहिँ बल्ल हामी अगाडि बढ्ने भनेर चाहिँ अहिले चाहिँ हामी केही दिन चाहिँ अलिकति सोच्ने मौका पाइरहेछ। अहिले हामीले त्यसलाई रेडी गरेर डिपिआरहरू सबभन्दा पहिला त हामीले बनाएको डिपिआरबाट चाहिँ मूर्तिकारसँग मिल्दैन क्या।
हजुर
तर अहिले मूर्तिकार नै उसँग हामीले बुझिसकेपछि चाहिँ डिपिआर चाहिँ तिमीले नै गर। डिपिआर हामीले दुईवटा बनाइसक्यौँ है, एकचोटि हामीले झन्डै 40 लाख खर्च गरेर बनायो, एकचोटि 20 लाख गरेर बनायो, दुईवटा डिपिआर छ।
हजुर
तर अहिले मूर्तिकारहरू त्यो प्रकार प्रकारको भेट्दाखेरि त्यो अनुसारको डिपिआर बनाउनु पर्ने रहेछ कि। अनि त्यसले गर्दाखेरि हामीले ठिकै छ, हामी कति पैसाहरू खर्च पनि गरेको छु होइन, त्यो निजी छ है पैसा चाहिँ हाम्रो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अहिले अलिकति रोकेर मूर्तिकारसँग हाम्रो पक्का रेडी भएपछि डिपिआर रेडी गर्ने भन्नेमा पुगिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि हामी अलिक दिन चाहिँ हामी चुप लाएर बसेको छौँ।
यो अहिले बनेको चाहिँ बन्दै गरेको चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 होइन, 4।
4 4 4
त्यहाँ चाहिँ अब हाम्रो अहिले धरानकै होइन अथवा देशकै चर्चित मेयर हुनुहुन्छ हर्क साम्पाङ अब हर्क साम्पाङज्यूबाट तपाईँले सहयोग पाउनु भएको छ कि छैन, अथवा उहाँबाट चाहिँ कस्तो अपेक्षा गर्नु भएको छ है, उहाँसँग चाहिँ कुराकानी भएको छ कि छैन यो विषयमा?
यो विषयमा हाम्रो कुरा भन्छ उहाँ मेयर आउने बित्तिकै चाहिँ उहाँले उहाँको नगरपालिकाभित्र, यो उपनगरपालिकाभित्र पऱ्यो नि त, पर्दाखेरि उहाँले एकपल्ट धेरै काण्ड चल्यो त्यो माथि होइन, जलधारको जग्गाहरू भन्ने कुराहरूमा पऱ्यो।
हजुर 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 भन्नु हजुर
त्यहाँदेखि उहाँलाई सायद उहाँ भर्खर मेयर आउँदा उहाँलाई पनि भ्रम पऱ्यो धेरै मान्छेहरूले।
हजुर हजुर
तर मैले त गएर किनेर बनाएको पनि होइन त्यो, किनभने जलधारको जग्गा होला, वनको जग्गा होला, कसैको जग्गा होला, किनेर मैले यो धार्मिक एरिया बनाउँछु भनेको होइन, होइन, मेरो निजी बनाउँछु भनेको होइन।
हजुर सरकारको हो हजुर
तर यो त एउटा वनबाट, नेपाल सरकारबाट नै हामीले जमिन लिएर कागजपत्र लिएर एउटा धार्मिक वनको रूपमा हामीले अहिले त्यहाँ बिरुवाहरू पनि पुरै रोपेको छु। एक वर्षमा हामीले त्यहाँ 300-400वटा बिरुवा चाहिँ हामीले रोपेको हुन्छ र अहिले त्यहाँ धेरै बिरुवाहरू चाहिँ 5-5 फिटको भइसकेको छ हाम्रो है।
हजुर हजुर।
कारण त्यसले गर्दाखेरि उहाँले पछि यो के यो कसरी बिग बुद्ध बनाउनु खोज्यो भनेर उहाँले कागजपत्रहरू मागे, हामीले दियौँ सबै, हामी क्लियर छु, नवीकरण भइरहेछ।
उहाँबाट चाहिँ होइन दाइसँग मेरो कुरा पनि भएको थियो होइन, अब उहाँ हङकङ पनि आउँदै हुनुहुन्थ्यो होइन, तपाईँलाई त्यस्तो केही छ उहाँले धरानमै होइन केही अब गरिदिएदेखि हुन्थ्यो त्यो होइन?
यो विषय राम्रो हो।
हजुर
तर उहाँले अहिले जस्तो सुङ्गीमा पारुहाङ भन्ने कुरो एउटा डाँडामा त्यो बनाउला, एउटामा बिग बुद्ध बनाउला, अर्को डाँडामा बनाउँदैन। हाम्रो धरानको विकास नेपालको विकास हो होइन।
विकास नै हुने हो, नेपालकै विकास हो।
यो धरानलाई सबभन्दा धरान त त्यतिकै राम्रो पनि छ र उहाँको एउटा श्रमदानले एउटा पार्क पनि बनेको छ।
हजुर हजुर
त्यहाँदेखि यहाँ पनि उहाँले समय पायो भने सायद हामी अगाडि बढ्यो भने उहाँको सहयोग त पक्का पनि छ, विकास सम्बन्धीको हो उहाँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँबाट हामीले अहिले उहाँलाई हामीले भनेको पनि छैन, किनभने हामी अगाडि बढेको छुइनँ।
छैन हजुर हजुर
त्यो समय आयो भने उहाँसँग पनि हामी हातेमालो गर्नुपर्छ।
हजुर। अघि त्यही त अघि ठ्याक्कै त्यो कुरो निस्किएको थियो, हर्क साम्पाङज्यू होइन अब हङकङ आउँदै हुनुहुन्थ्यो, उहाँको त्यो त अब क्यान्सल भइसकेको छ। तपाईँले चाहिँ एउटा सम्मान एउटा होइन त्यो पनि राख्नु भएको थियो, छुट्याउनु भएको थियो होइन, त्यो बारेमा भनिदिनुहोस् न कस्तो खालको थियो होइन?
हो, उहाँको विषयमा के थियो भने उहाँ चाहे जुनै पार्टी होस्, चाहे स्वतन्त्र होस्, जेसुकै होस्, जुनै जाति होस्, तर उहाँ हाम्रो धरानको मेयर हो होइन।
हजुर
र मेयर अब यो हङकङमा आउँदैछ भन्दाखेरि मैले चासो लिनुपर्छ, किन भन्नाले म धरान हङकङ मञ्चको पूर्व अध्यक्ष पनि भएको कारणले र धरान हङकङ मञ्चको प्रतिनिधि गरेर दुई कार्यकाल मैले हङकङ नेपाली महासङ्घको अध्यक्ष पनि खाएको मान्छे हो।
हजुर हजुर हजुर
र मैले यस्तै सामाजिक काममा हङकङ सरकारबाट 2014मा सम्मान एवार्ड पनि पाएको।
हजुर
म धरानकै भएको कारणले चाहिँ हाम्रो मेयर आउँदैछ भन्ने कुराहरू मैले सुन्दाखेरि त्यहाँदेखि मैले केही गर्नुपर्छ उहाँ आउँदाखेरि भनेर मेरो आफ्नो सोच हो। तर मैले उहाँ आउँदैछ भन्दाखेरि 3 तारिक आउँदैछ भनेर 5 तारिक चाहिँ मैले हल बुक गरेको थिएँ।
हजुर
त्यति बेला हाम्रो बुद्ध जयन्ती अस्ति भर्खर होइन बुद्ध जयन्ती थियो, त्यो दिन चाहिँ हङकङ गभर्मेन्टबाट चाहिँ बुद्ध जयन्तीको यहाँ बिदा पनि थियो।
हजुर हो भएको थियो। हजुर
त्यहाँदेखि उहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ ठिक छ उहाँलाई चाहिँ अब राम्रो किसिमले म धराने भएको कारणले धरान हङकङ मञ्चको पूर्व अध्यक्ष महासङ्घको हुँदाखेरि चाहिँ उहाँलाई मैले अतिथिमा चाहिँ इन्भाइट गरेको थिएँ धरान हङकङ मञ्चलाई भनेर। तर उहाँ चाहिँ 7 बजी आउँदाखेरि चाहिँ उहाँलाई एउटा राम्रो सम्मान कार्यक्रम चाहिँ हङकङ सरकारको प्रतिनिधिहरू 6 जना बोलाएको थिएँ मैले, अनि यहाँ पुलिस फोर्सको पनि।
ए हजुर हजुर
तर उहाँलाई एउटा ताम्रपत्रहरू पनि मैले सबै रेडी गरेर अहिले छ मसँग, मसँग छ।
छ है हजुर
त्यति बेला उहाँ आउने भन्दाखेरि चाहिँ हाम्रो हल चाहिँ निकै प्याक हुने थियो, तर हाम्रो पूर्वेलीभन्दा पनि बेसी इन्ट्रेस्ट चाहिँ पश्चिमको साथीहरू थियो कि उहाँलाई हेर्नुको लागि चाहिँ।
हजुर हजुर
त्यहाँदेखि सबैजना त्यो क्यान्सल भयो भन्दाखेरि फेसबुकमा देख्दाखेरि चाहिँ मान्छेहरू अलिकति त्यो भयो।
हजुर
तर उहाँ आउँदाखेरि मेरो तर्फबाट चाहिँ बकाइदा उहाँलाई ठुलो स्वागत र सम्मान।
सम्मान थियो हजुर। त्यो अनि कस्तो छ भने एउटा क्लियर गरिदिनुहोस् न ल, हाम्रो हर्क साम्पाङले त्यहाँ भन्नुभएको छ एउटा त्यहाँ होइन एउटा सम्मेलन त्यस्तोमा भन्नुभएको छ कि होइन म लेबर भिसामा जाने हो र होइन म त भिजिट भिसामा जाने हो भनेर भन्नुभएको, त्यहाँ अलिकति क्लियर हुनुभएको थिएन जस्तो लाग्यो होइन। दाइले यसमा क्लियर गरिदिनुहोस् न, उहाँलाई चाहिँ होइन लेबर भिसामा नआएर लेबर भिसामा आउँदा त समस्या थिएन नि त, यो धेरैजनाले होइन नेपालमा बस्ने धेरैजनाले चाहिँ यो बारेमा कन्फ्युज हुनुभएको छ होइन, यसलाई क्लियर गरिदिनुहोस् न दाइ।
मलाई उहाँको यो यस्तो उहाँ दुईवटा सोचमा मेरो विषयमा चाहिँ मलाई लागेको चाहिँ के आफू पनि यो अन्डरस्ट्यान्डिङमा जानुपर्ने, हामी क्षणिक केही मात्र नेपाली छौँ होइन।
हजुर हजुर
अनि गर्दाखेरि कतिजना चाहिँ हामीले भिजिटर भिसामा लिएर पनि स्टेजमा लगेर सम्मान कार्यक्रमहरू गरिरहेको छु, नेपालीले नेपालीलाई होइन, भिजिटर भिसामा।
हजुर
अब भिजिटर भिसामा आएर त्यो प्रकारको काम पनि त गर्नु त मिलेन नि त।
हजुर
तर यो जस्तो इम्प्लोइमेन्ट भिसा भन्यो होइन, उहाँलाई त्यो गर्यो, तर उहाँ आउँदाखेरि पनि एउटा हिङ्सले गर्यो, तर गर्दाखेरि एउटा हामी नेपालीमा अन्डरस्ट्यान्डिङमा उहाँ आइहाल्यो, हाम्रो प्रमुख हुनुहुन्छ होइन।
हजुर।
तर उहाँलाई हामीले त्यो प्रकारले धेरै सो गर्नुपर्ने पनि थिएन होइन,
यो इम्प्लोइमेन्ट भिसामा आउँदा उहाँलाई समस्या थियो त थिएन नि होइन?
थिएन। उहाँ स्टेज जानै पर्थ्यो, उहाँले त बोल्नै पर्थ्यो, त्यो पनि एउटा कलाकारहरूलाई पनि त्यही भिसामा लिएर हामीले स्टेजमा लानुपर्छ।
हजुर, त्यही कलाकारहरूलाई पनि त्यही हजुर त्यही भिसामा हो हो हो
उहाँ पनि त एउटा सिर्फ त्यति हो, उहाँ मेयर हो, भोलि गएर यो बेइज्जत हुन्छ कि भन्ने मात्रै हो। तर उहाँ एउटा श्रमदान गर्ने मान्छे हो होइन, उहाँलाई त त्यो मतलबै छैन।
हजुर।
तर यहाँ उहाँलाई भन्ने मान्छेहरू बाहिरबाट चाहिँ सुनाउने मान्छेहरूको चाहिँ गलत मिसअन्डरस्ट्यान्डिङ भयो क्या।
अलिक बुझाउनै मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्यो।
तर उहाँ आएपछि त उहाँ एउटा काम त गर्छ नि त।
हजुर
भोलि गएर मेयर साहब तपाईँको त एउटा यो त श्रमदानको गीत त राम्रो छ, तपाईँले कतै हामी चाहना गर्छौँ, हामी पनि एकताल उठेर गाउँछौँ तपाईँको भन्दाखेरि त त्यो पनि त एउटा त्यही त भयो नि त, एउटा कामदार भिसा नै भयो नि त।
हजुर हजुर।
त्यो के कसो हो,
हो, इम्प्लोइमेन्ट भिसामा आउँदा त्यस्तो समस्या थिएन। जसरी हामीले होइन उहाँले जुन एउटा होइन सङ्कोच व्यक्त गर्नुभयो त्यो समस्या चाहिँ थिएन त्यस्तो होइन?
उहाँलाई धेरै इस्यु गरिदियो मान्छेले, धेरै खेलाइदियो सबैले के, सबैजनाले।
गरिदियो। हजुर हजुर
अब पहिला म पनि त मैले पनि त उहाँलाई 5 तारिकको प्रोग्राममा त्यहाँदेखि मैले कलाकारहरू रेडी गरेर उहाँको गीत रेडी गरेको थिएँ, उहाँको ट्र्याक पाएन मैले होइन।
हजुर
ट्र्याक नपाउँदाखेरि पनि मैले उहाँको म्युजिकबाट नै सुरु गर्ने भन्ने थियो होइन।
हजुर
मैले पनि एउटा बनाएको थिएँ नि त, तर कतै उहाँले भने कतै हाम्रो मेयर साहबले पनि गाउनुहुन्छ होला भनेर यहाँको कलाकारहरूले भने होइन, होइन उहाँलाई नै लगाउन हामीले भन्ने कुराहरू गऱ्यो।
हजुर
अनि भोलि गएर हामीले उहाँलाई स्टेजमा गएर मेयर साहब लो हामी हजुरको गीत सुन्नु न भन्दाखेरि त त्यो पनि त इम्प्लोइमेन्ट भिसा नै भयो नि त होइन त, के कसो।
हजुर हजुर हजुर। समस्या थिएन होइन?
तर उहाँलाई त्यत्रो हामीले प्रचार गर्नुपर्छ भन्ने मलाई लागेन क्या।
हजुर
उहाँहरू के भन्छ भने मैले यहाँ हङकङमा बसेको साथीहरूलाई नराम्रो त भनेको होइन,
हजुर।
गोरुको जुधाइ ए साँडेको जुधाइ बाछाको मिसाई भन्ने कुरो भयो कि।
बादशाही मिसाई भयो। हजुर
तर त्यसले गर्दा त्यस्तो गर्नु हुँदैन, हामी नेपाली हो होइन।
हजुर।
अलिकति मलाई
कार्यक्रम सफल बनाउनु पर्छ जसरी हुन्छ होइन, स्ट्यान्डिङमा छ।
दुःख लागेको चाहिँ म एउटा धरान हङकङ मञ्चको पूर्व अध्यक्ष हुँदाखेरि मलाई पनि अलिक चोट चाहिँ लाग्यो, किनकि मेरो ठाउँको मेयर आउँदाखेरि मैले केही गर्नु सकेन।
हजुर
तर अहिले हाम्रो धरान हङकङ मञ्चमा म छैन, तर अहिलेको हाम्रो कार्य समितिहरूले पनि कुन प्रकारले गरेछ उहाँहरूको जिम्मा हो।
हजुर हजुर
तर पछि हामीले यस्तो न्युजहरू सुन्दाखेरि चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ हो यो होइन।
हजुर।
तर अझै पनि बिग्रेको छैन, हामीले त्यसलाई ठुलो इस्यु गर्नु मिल्दैन। उहाँ एउटा दह्रो काम गर्ने व्यक्ति हो,
हजुर, समझदारीमा आउनु पऱ्यो, त्यो त खासै ठुलो यो इस्यु नै होइन। हजुर
भोलि पनि हामीले लिएर उहाँसँग काम गर्नु, उहाँले पनि एउटा धरानको विकासको लागि लागिरहेछ, गरिरहेछ, देखेको कुरो होइन त।
हजुर
कति कुरा कमजोरी हुन्छ नि काम गर्दाखेरि हुन्छ नि, त्यसलाई हामीले ठुलो इस्यु गर्नु पर्दैन भन्ने लाग्छ।
हुन्छ, पर्ने थिएन। यो बिग बुद्ध बनाउँदै हुनुहुन्छ, बन्दैछ होइन है, जस्तो हङकङमा रहेका नेपालीहरूबाट तपाईँ कस्तो अपेक्षा गर्नुभएको छ?
हङकङमा रहेको नेपालीहरूसँग अब उहाँले बुझ्नेहरूले अब त्यो समय आएपछि मैले उहाँहरूसँग आशा पनि राख्छु, किनकि समाजमा मैले पनि काम गरेको हो र यो मेरो व्यक्तिगत पनि होइन, एउटा नेपालमा जन्मेको बुद्ध, नेपालमा हामीले अब म जस्तै एउटा मामुली मान्छेले यत्रो सोच गर्नु पनि ठुलो कुरा हो।
हजुर हजुर
त्यो मेरो व्यक्तिगत होइन, म पछि अरू सबैजनाले मिलेर काम गर्नुपर्छ, यो पनि एउटा श्रमदान जस्तै हो होइन।
हजुर। हो हजुर।
सबैजना मिलेर गर्दाखेरि चाहिँ त्यो बुद्ध बन्यो भने त्यो नेपाललाई फाइदा हो र त्यो मेरो प्राइभेट रहने पनि छैन। र त्यो भोलि गएर मैले बनिसकेपछि त्यसलाई मैले कुनै भनौँ न नगरपालिकाहरूलाई हामीले हस्तान्तरण गर्नुपर्छ होइन, त्यहाँ एउटा विकास सम्बन्धीको कुरा हो।
छैन हो।
त्यसले गर्दाखेरि त्यो दिन आयो भने म आशा पनि राख्छु र भगवान् बुद्धको गर्दाखेरि हामीले त्यत्रो ठुलो इच्छाले गर्छ, जसले पनि गर्छ, अरू गर्दाखेरि मुस्किल पर्छ।
हजुर गर्छ गर्छ हजुर हजुर
अनि राम्रो काम गर्दाखेरि जसले पनि अहिले पैसा सबैसँग छ।
छ।
अनि 1000 बिग बुद्ध भनेर मैले जुन त्यो कन्सेप्ट राखेको छु नि, 1000 बिग बुद्ध भनेर, अहिले जो मान्छे अहिले हामीसँग पैसा छ, बाबा आमा छैन होइन, जस्तो तपाईँले घन्टाघर हेर्नुहोस्, त्यो अहिले धरानको घन्टाघरमा 6 नम्बरमा मेरो बाउ र आमाको नाम राखेको छु नि त मैले।
हजुर हजुर
तपाईँको यो कति वर्ष अगाडि मैले 50,000 दिँदाखेरि पनि त्यो 50,000 यति महँगी थियो होइन, तर अहिले मेरो बाबा आमा त पाउँदिनँ नि, तर मेरो बाउ आमाको नाम राखेको छु नि।
महँगो थियो, हो हो।
अहिले मैले पैसा त जसले पनि खर्च गरेर एउटा नाम चाहिँ राख्छ क्या। त्यसले गर्दाखेरि 1000 बिग बुद्ध भनेको 1 लाख रुपियाँ जो मान्छेले दिन्छ उहाँको नाममा चाहिँ एउटा बुद्ध र नाम राख्छु क्या। अनि तपाईँको अनि बुद्ध मान्ने त्यो नाम राख्ने के 10,000 मान्छेले 1 लाख रुपियाँ दिँदा त बुद्ध त बन्यो नि त, बन्यो नि इजीसँगले।
ए हजुर हजुर बन्यो। हजुर हजुर, हङकङबाट थियो भयो। जस्तै धरानको लोकलहरूबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ अथवा के अपेक्षा गर्नु भएको छ?
लोकलमा पनि अहिले तपाईँको धरानमा हाम्रो झन्डै 4वटा 5वटा बुद्ध विहारहरू छ।
हजुर हजुर
अहिले बुद्धको यो भनौँ न यो बुद्ध धर्म मान्नेहरू धेरै छ, सबैले उहाँहरूले गरेको पनि छ कतिजनाले, तर हामी अगाडि बढेको छुइनँ क्या।
हजुर, अगाडि बढेपछि हजुर सबैसँगै आउनुहुन्छ।
जब हामी एकदम रेडी, तपाईँ रेडी भएर, म रेडी भएर गयो भने यो बुद्ध बनाउनुको लागि धेरै पैसा छैन। धरानबाट पनि तपाईँको 5-6 करोड रुपियाँ निस्किन्छ, काठमाडौँबाट पनि 15-20 करोडहरू निस्किन्छ।
हजुर
यसो गरेर यो बुद्ध यति सजिलोसँगले बन्छ, यति सजिलो बन्छ, तर खट्नु सक्ने मान्छे र एउटा कन्सेप्ट लिएर गयो भने यति इजी बन्छ।
हजुर
सरकारले दिनुपर्ने हामीलाई त्यही हो, एउटा जमिन हो, बत्ती हो होइन। अहिले हामीले पानी लिएको छु, अब बाटोहरू बनाउँछु, अनि बाँकी त सबै श्रमदान भनेको जस्तै सबैबाट सहयोग हुन्छ।
हजुर, ठिकै छ। अब यो बिग बुद्ध बनोस्, अब दाइलाई शुभकामना दिन्छु है।